ज्ञान सत्ता चाहिँ सबभन्दा ठुलो सत्ता जस्तो मलाई लाग्छ, जो चाहिँ सर्वोपरि र सर्वकालिक हुन्छ है। ज्ञानको सत्ता नै वास्तविक सत्ता हो। त्यो अहिले के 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 भनेर अघि भर्खर भन्नुभयो, हेडमास्टरलाई माननीयले मलाई किन चाहिँ लिनु आएन गेटमा भनेर धाक धम्की देखाएको, यी सारा कुराहरू वास्तवमा क्षणिक हो होइन।
जय हर्कबाद।
म 5 वर्षको लागि सांसद हो, तर हाम्रो डाक्टर विजय मिश्र, यता हाम्रो सबै डाक्टर यहाँ 10-12 जना आउनु भएको छ, उहाँहरू सधैँको लागि गुरु हो। हाम्रो पद त क्षणिक हो होइन। हिजो अस्तिसम्म धरानको मेयर थिएँ 3.5 वर्ष, 5 वर्षसम्म भनेको 3.5 वर्षसम्म अब यता आएँ। त्यसले गर्दाखेरि ज्ञान सत्ता मात्रै स्थायी सत्ता पनि हो। त्यसले गर्दाखेरि ज्ञानलाई सबैले स्वीकार्नु पनि पर्छ र त्यो हाम्रो तपाईँको चाहिँ के अरे परम्परा पनि हो, संस्कृति पनि हो। त्यो अर्थमा तपाईँहरू हामीभन्दा महान हुनुहुन्छ होइन। हाम्रो गुरुहरू भएको नाताले गुरुलाई सधैँभरि सम्मान गर्छ श्रम संस्कृतिले। अब कहिलेकाहीँ अब त्यस्तै हो, फेसबुक चलाइराखिन्छ, के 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 लेखिन्छ, त्यसलाई माइन्ड नगरिदिनु होला है। फेरि कस्तो भने राजनीति गर्ने मान्छे चाहिँ साह्रै सोझो भयो भने चाहिँ हेपेर खतम बनाउँदो रहेछ कि होइन, भन्नै परेछ नि त हामीले त होइन। शिष्ट सभ्य भइराख्यो भने त ए चेपेर उता बाहिर कहाँ गेट उता माथि कहाँ बाटोमा पुऱ्याइदिन्छ। त्यसले गर्दाखेरि त्यो मात्रै हो। तर ज्ञानलाई गुरुलाई सम्मान गर्ने संस्कृति श्रम संस्कृति रहेको कुरा म जानकारी गराउन चाहन्छु। त्यही भएर हामी नियमित रूपमा नै यहाँहरूसँग होइन राम्रो काम गर्दैछौँ भने राम्रो काम गर्दैछौ है भाइ हो भनेर भन्नुहोला, नराम्रो काम गर्दैछौँ भने यहाँ तिमीहरूले नराम्रो काम गरिस् भनेर भन्नुहोला, हामी त्यसलाई सच्याउने कोसिस गर्नेछौँ। यहाँहरू सबैजनालाई म यो जानकारी गराउन चाहन्छु। धेरै कुराहरू छन् त सबै कुरा राख्न पर्छ भन्ने मलाई लाग्दैन, समयले पनि डाँडा काटिसकेको अवस्था जस्तो छ। अब यो अलिअलि हाँस पनि उठ्छ होइन, सबैले के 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 भन्नुहुन्छ, फेरि सिरियस पनि छौँ हामी यो विषयमा। हर्कवाद भनेको चाहिँ के हो थुप्रैले भन्नुहुन्छ है। अनि म पनि फेरि कस्तो भने तर्क बहसमा चाहिँ कोहीसँग पनि नहार्ने टाइपको मान्छे कि जबरे जबरे टाइपको मान्छे। अनि हामी हाम्रो तरिकाले फेरि पेलिरहन्छौँ, उहाँहरूले उताबाट ठेलिरहनुहुन्छ। किन निकाल्नु पर्यो त यो हाम्रै विचार चाहिँ भन्दाखेरि हाम्रो देशमा सबै कुरा आयातित भयो होइन, सबै कुरा आयातित भयो, राजनीतिक दर्शन पनि आयातितै भयो होइन। हुन त ज्ञानको कुनै सीमा हुँदैन भन्नुभयो, त्यो सही पनि हो, ज्ञानको सीमा त हुँदैन। सबै कुरा आयातित भइसकेपछि हामीले देशलाई माया गर्न छोड्यौँ। मेरो निष्कर्ष चाहिँ त्यहाँ सबै कुरा विदेशी मन पर्न थाल्यो, यहाँसम्म कि हाम्रो आफ्नो अनुहार मन पर्दैन हामीलाई होइन। हाम्रो अनुहार त कस्तो खालको अनुहार, यो हिंताबोधमा चाहिँ नेपाल बाँचिरहेको मैले देखेँ होइन। राजनीतिक दर्शन विदेशकै पढ्नुपर्ने, सबै कुरा विदेशकै पढ्नुपर्ने, प्रविधि विदेशबाटै आएको, सबै कुरा विदेशबाटै आएको, अनि सबै कुरा शिक्षादेखि लिएर हरेक कुरा राजनीतिक दर्शन सारा कुरा चाहिँ विदेशबाट आइसकेपछि हामीले देशलाई माया गरेनौँ, हामीले हाम्रो माटो भुल्यौँ। मैले थुप्रै गीतहरू लेखेको छु, त्यसमा एउटा गीत छ, त्यो गीतको अन्तरामा छ, खेतबारी बाँझो राखी आकाशतिर हेर्दा डुब्न लाग्यो देश आज जिउने शैली फेर्दा, गफैको भरमा मिठो खाना राम्रो लाउन खोज्दा, होस गर नेपाली हो देशै गुम्ने दिन आइसक्यो। हामीले कहाँ गल्ती गऱ्यौँ भन्दाखेरि माटोलाई फोहोर मैला भन्न थाल्यौँ, शिक्षा त्यो खालको हासिल गरियो। यो फेरि अहिलेको कुरा होइन, यो त 50 वर्ष 100 वर्ष भइसक्यो त्यो खालको शिक्षाले। माटो छुनु चाहिँ फोहोर हुनु हो है, त्यो माटो चाहिँ फोहोर हो, माटो छोयो भने केटाकेटीले ए नानी हात धोइहाल हात धोइहाल भन्नुपर्ने। त्यो भइसकेपछि के भयो त भन्दाखेरि हामी जति शिक्षित बन्दै गयौँ, हाम्रो पुस्ता जति शिक्षित बन्दै गयो उति धेरै कलम भिर्ने, उति धेरै मोबाइल बोक्ने, तर खेतबारी बाँझै राख्ने, एउटा खोर्सानी पनि नफलाउने, एउटा गोलभेडा पनि नफलाउने, सब्जी पनि नफलाउने होइन कि तपाईँको चाहिँ धान चामलको त धेरै परको कुरा। त्यसो भइसकेपछि हामीले खानेकुरामा पनि तपाईँको चाहिँ आत्मनिर्भरता गुमायौँ, जसको कारणले गर्दाखेरि आज हामी दुई छाक खानाको लागि पनि विदेशीको घरमा गएर नोकर बस्नु परेको छ, विदेशीको सेनामा गएर भर्ती हुनु परेको छ। यो चाहिँ मेरो निष्कर्ष हो। त्यसो भएको कारणले गर्दाखेरि हाम्रै विचार, हाम्रो माटोसँग जोडिने विचार, हाम्रो ढुङ्गासँग जोडिने विचार, हाम्रो प्रकृतिसँग जोडिने विचार, हाम्रो भूगोलसँग जोडिने विचार, हाम्रो संस्कार र संस्कृतिसँग जोडिने विचार, हाम्रो आफ्नै मौलिक तपाईँको चाहिँ प्रविधिको विकास गर्ने विचार ल्याउनुपर्छ भनेर हामीले प्रकृति, संस्कृति र प्रविधिलाई जोडेर एउटा विचार अगाडि सार्यौँ। मेरो तर्क के छ भने अघि हाम्रो विजय सरले पनि भन्नुभयो, प्रकृति भनेको हाम्रो शरीर हो, संस्कृति भनेको हाम्रो सोचाइ हो र प्रविधि भनेको हाम्रो जीवन चलाउनलाई उपाय हामीले जे अपनाउँछौँ त्यो हो। हामी यस्तो पुर्खाका सन्तान जुन पुर्खाले आजभन्दा 1500 वर्ष पहिला, 2000 वर्ष पहिला बिना कुनै उपकरण है, लेकदेखि बेसीसम्म, तल खोलासम्म, खोलादेखि माथि लेकसम्म बारी बिराइदिनु भयो, खेत बनाइदिनु भयो। त्यति पौरखी पुर्खाको सन्तान आज हामीलाई होइन खाएको थाल पनि धुनु मन लाग्दैन, ए थाल धुइदिए त होइन, मुख पनि अरूले धुइदिए हुन्थ्यो भन्ने हिसाबले हामी अल्छी बन्यौँ। त्यसले गर्दाखेरि त्यो अल्छी तपाईँको समाजलाई फेरि पौरखी बनाउनुपर्छ भनेर हामीले श्रम र श्रमदानको गीतहरू गाउन थाल्यौँ, अभियानहरू चलाउन थाल्यौँ। प्रविधि सिक्नका लागि अमेरिका र जर्मनी, चाइना जानु पर्दैन। हाम्रै पुर्खाले हजारौँ वर्ष पहिला ढिकी बनाउनु भयो, हलो बनाउनु भयो, जाँतो बनाउनु भयो, लिस्नो बनाउनु भयो है। ती सारा बनाउन सक्ने 2000 वर्ष पहिला त्यो तपाईँको चाहिँ सिर्जना गर्न सक्ने, आविष्कार गर्न सक्ने पुर्खाको सन्तान आज हामी केही पनि बनाउन आउँदैन हामीलाई। त्यसले गर्दाखेरि हामी हाम्रो पौलिक तपाईँको चाहिँ मौलिक प्रविधि कहाँ छ, सिर्जना त हामी पनि गर्न सक्छौँ नि त, आविष्कार हामी पनि गर्न सक्छौँ भन्ने हिसाबले पनि हामीले युवा पुस्तालाई जगाउन चाहेका छौँ। प्रकृति, संस्कृति र प्रविधि। श्रम संस्कृतिले अब के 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 वादहरू पढ्यो, द्वन्द्व गर्नुपर्छ, बन्दुक बोल्नुपर्छ, बन्दुकको नाल मान्छे मार्ने, मान्छे मारेर रगतमा टेक्दै गएर सत्तामा चाहिँ के अरे तपाईँको आसीन हुने भन्ने खालको जुन अभ्यास छ, त्यो अभ्याससँग विमति राख्छ अर्को वादले। हामी रगतले होइन पसिनाले इतिहास लेख्छौँ भन्छौँ है, र लेख्न सक्छौँ हामी। मान्छे मृत्यु लिएर जन्मिएको प्राणी हो। संसारमा जुनै पनि प्राणी मृत्यु लिएर आएको हुन्छ, उसलाई मारिरहनु पर्दैन, मान्छे आफै मरेर जान्छ। आफै मरेर जाने मान्छेलाई मारेर कुन ठुलो विकास गर्छौँ हामीले? अनि मान्छे मार्नुपर्छ, द्वन्द्व गर्नुपर्छ, वर्ग छुट्याउनुपर्छ, झगडा गर्नुपर्छ, अरूले खाँदै गरेको रोटी खोसाएर खानुपर्छ, अरूलाई हिँड्दैछ भने लात्ताले दिएर लडाउनुपर्छ, अनि उसको टाउकोमाथि तपाईँको कुल्चेर राज गर्नुपर्छ भन्ने राजनीतिक दर्शनहरूसँग हामी विमति राख्छौँ। हामी प्रकृतिवादी हौँ। प्रकृतिले के भन्छ भने, प्रकृतिले भन्छ है, हामी एकअर्कासँग जोडिएका छौँ। माटोमा पाउने गणेउलाको साइनो छ हामीसँग। त्यो गणेउलाले माटोलाई मलिलो बनाउँछ, खकुलो बनाउँछ, अनि हामीले रोपेको अन्नको बिउ मजाले चाहिँ रुसाउँछ, अनि हामीले अन्न प्राप्त गर्छौँ, राम्रोसँग खान्छौँ। भनेपछि एउटा गणेउलाको सम्म त हामीसँग चाहिँ तपाईँको नाता रहेछ, हाम्रो जीवनमा अन्तर सम्बन्ध छ भने एउटा मान्छेलाई अर्को मान्छेले पनि त तपाईँको चाहिँ के अरे उसँग पनि त जोडिएको हुन्छ, उसको अन्तर सम्बन्ध हुन्छ नि त। त्यसले गर्दाखेरि प्रकृतिलाई माया गर्नुपर्छ भन्छ हाम्रो सिद्धान्तले। हामी मान्छे मार्नेमा, ढुङ्गा हान्नेमा, अरूले खाँदै गरेको खोसाएर खानेमा हामी विश्वास गर्दैनौँ। हामी विश्वास गर्छौँ तपाईँ हामी सबै मिलेर श्रम गरौँ है, तपाईँ हामी सबै मिलेर श्रम गरौँ, उत्पादन गरेर सबैले खाउँ। अभावको कारणले द्वन्द्व भएको छ होइन, अभावले नै द्वन्द्व भएको छ। जब अभाव हुन्छ त द्वन्द्व हुन्छ। अभाव किन हुन्छ भन्दा श्रम गर्दैनौँ अनि अभाव हुन्छ, इजी छ कुरा। र हामी श्रम गर्ने बित्तिकै तपाईँको चाहिँ के उत्पादन हुन्छ भन्ने कुरा हामी सबैलाई थाहा भएकै कुरा हो। तर हामी किन श्रम गर्दैनौँ त भन्दाखेरि शिक्षाले हामीलाई श्रमबाट बाहिर लग्यो है। उत्पादन हाम्रो तर्क के छ भने श्रम संस्कृतिले चाहिँ सरकारलाई पनि हामीले चाहिँ पत्र बुझाएका छौँ, तर उहाँहरूले बुझ्नु मान्नु भएको छैन अथवा बुझ्नु सक्नु भएको छैन, तब के भइरहेछ, फल्नाले लिएको विचार उसले लैजाओस् भन्ने हो। हाम्रो तर्क के छ भने शिक्षा भनेको उत्पादन, निर्माण र आविष्कारसँग जोडिएकै हुनुपर्छ। त्योसँग जोडिएन भने, ती तिनवटा मध्ये एउटासँग जोडिएन भने त्यो शिक्षा होइन, त्यो कथा हो जुन पढ्दा पनि हुन्छ नपढ्दा पनि हुन्छ। आज डिग्रीको सर्टिफिकेट बोकेको मान्छे भोकै कुदिरहेछ। किन कुदिरहेछ भन्दाखेरि उसले उत्पादन गर्न सिकेन, शिक्षाले सिकाएन। गफै मात्रै गर्न आउँछ यो देशमा होइन। यहाँ ऊ परक एकजना भाइलाई यहाँ आएर बोल्नु लाग्यो भने उसले पनि एक घन्टा बोल्छ होइन, बोल्दैन। हाम्रो शिक्षाले हामीलाई के मात्रै सिकायो? गफ गर्न मात्रै सिकायो, उत्पादन केही पनि गर्न सिकाएन, निर्माण पनि छैन, आविष्कार त झन् हुने कुरो पनि भएन। त्यसो भएको कारणले गर्दाखेरि आज हामी गरिब छौँ। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ ती सारा कुराहरूलाई हामीले सच्याएर लानुपर्छ भन्ने हामी तर्क राख्छौँ। श्रम नै सबभन्दा ठुलो शक्ति हो, यो मैले भनिराख्नु पर्दैन, यत्रो विज्ञहरू बसिराख्नु भएको छ, हामीभन्दा तपाईँको सयौँ गुणा विज्ञ होइन, उहाँहरूको सामुन्नेमा हामी भनेको एकदम थोरै हो। यो देशमा 3 दिन मात्रै पढ्नुपर्छ, 4 दिन काम गर्ने हो है। केटाकेटीले पनि तपाईँको चाहिँ अन्नहरू उत्पादन गर्न सक्नुपर्छ। यो लुगाहरू हामी आफैले बनाउनुपर्छ। त्यो मोबाइल खेलाउँदै गरेको हामी आफ्नै आफ्नै देशको हुनुपर्छ, त्यसमा लाग्नुपर्छ। पुर्खाले भारी बोकेर जीवन बिताए, घाँसको, दाउराको, मट्टी तेलको, नुनको। हामी पनि भरिया नै हौँ, हामी किताबको भारी बोकेर जीवन बिताइरहेका छौँ। अब विद्यार्थीलाई किताबको भारीले किचाउने अधिकार यो सरकारसँग छैन, गर्नु हुँदैन, त्यो अपराध गर्नु हुँदैन है। यत्रो नानी हुन्छ, कटुमै सुसु गरेर फर्किन्छ स्कुल गएर। राम्रोसँग सुसु गर्न सिकाउनु नि पर्यो, that is education, होइन? हो कि भन्नु न? जुत्ताको लेस फुस्किरहेको हुन्छ, त्यो लेसमा के अरे कुल्चेर लडिरहेको हुन्छ नानीहरू, त्यो लेस बाँध्न सिकाउनु, that is education. A for apple, B for ball, C for cat, फेरि ए फर एरोप्लेन हुन्छ भनेर सिकाउनु नि होइन, ए फर एप्पलै हुनुपर्ने होइन। 35 वर्षदेखि ए फर एप्पल मात्रै हो। यो खालको एजुकेसनले हामी कहीँ पनि पुग्दैनौँ भन्ने हाम्रो तर्क छ। सरकारले यदि हामीसँग यो विचार लिन चाहन्छ भने I am happy, I am ready to help. यो चिज हो। र यो हामीले श्रमदान भन्छौँ, यो श्रमदान किन गर्नु जरुरी रहेछ भन्दाखेरि चाहिँ देशप्रतिको योगदानको भाव रहेछ क्या यो चाहिँ है। त्यसले गर्दाखेरि श्रमदान गर्न जरुरी छ। हामी सबैले श्रमदान गरौँ। म त सरहरूलाई पनि आह्वान गर्न चाहन्छु, धेरै गर्नु पर्दैन है, वान्स अ विक आएर यसो उभि मात्रै दिनुहोस्, अरूले गरिहाल्छ। सरहरू उभिनु भयो भने कति राम्रो हुन्छ त होइन। कहीँ कतै सरसफाइ गरौँ, कहीँ कतै पार्क निर्माण गरौँ। अब यहाँ हिजो मकवानपुरमा हुँदै थियो, हामीले त ठुल्ठुलो अरबौँको सम्पत्ति हामीले त जोडिदिएका छौँ श्रमदान गरेर। भोलि मकवानपुरमा पनि इजाजत मिल्यो भने त्यहाँ पनि हामी श्रमदान गर्छौँ। दार्चुलामा त्यो पुल हामीले गरेर अब बन्छ, अब सरकारलाई पर्खाउँ भने कहिले हो कहिले। त्यसले गर्दाखेरि विकास पनि हुने रहेछ। यसले चाहिँ फेरि देशप्रतिको योगदानको भाव पनि जागृत गर्ने रहेछ। अनि यो चाहिँ तपाईँको होइन, अब हामी त सोसल बिइङ्स हो होइन, समाज बिना त हामी बाँच्न सक्दैनौँ। अनि समाजसँग घुलमिल भएर सोसलाइज हुने बाटो पनि रहेछ। त्यसले गर्दाखेरि त्यो फाइदै फाइदा भएर श्रमदानमा आउनुपर्छ पनि म भन्न चाहन्छु सबैजनालाई, इन्क्लुडिङ हाम्रो गुरुहरू। अब यो अहिलेको समसामयिक विषयमा पनि मैले केही बोल्नै पर्छ फेरि होइन, आफ्नो मनको गीत गायो सुन्यो अनि अब हल्का बात भन्यो के भयो गयो भन्ने हिसाबले नहोस् पत्रकारहरू हुँदाखेरि। अब अहिले सुकुम्बासीलाई होइन विस्थापन गर्ने नीति सरकारले लिएको जस्तो मलाई लाग्यो है। अब यसमा चाहिँ मेरो अलिकति फरक मत छ, किनभने हर्क साम्पाङ भनेको पृथक मान्छे हो। थुप्रै मान्छेले राम्रो काम गर्यो भनेर धन्यवाद पनि दिनुभएको छ होइन। मैले चाहिँ धन्यवाद दिन किन नसकिरहनु राखेको छैन भन्दाखेरि मेरो मान्यतामा, फेरि मैले बुझेकै बुझ्नुपर्छ भन्ने छैन है। यहाँ हाम्रो त सबै फेरि आफ्नो आफ्नो एकदम, हामी त ज्ञानको त फेरि भण्डारै हो नेपाली त होइन, किनभने अहिलेसम्म गरेको पढेको मात्रै हो नि त, टाउको मात्रै ठुलो छ क्या, हात खुट्टा यत्रो छ नचलेर काम नगरेर। मेरो मान्यतामा चाहिँ सरकार भनेको गरिब दुखीको लागि हो, सरकार भनेको राज्यको अभिकर्ता हो, थाहा छ हामीलाई। तर त्यसमा पनि विशेष गरी चाहिँ जो चाहिँ गरिब दुखी छन्, जो बिरामी छन्, जो अशक्त छन्, जो बोल्न सक्दैनन्, जो हिँड्न सक्दैनन्, जो लेखपढ गर्न सक्दैनन्, त्यस्ता मान्छेहरूको लागि विशेष चाहिँ सरकारले काम गर्नुपर्छ भन्ने मान्यता म चाहिँ राख्छु। तर अहिले यसो हेऱ्यो होइन, होला कसैले तपाईँको अतिक्रमण गर्यो होला, के गर्यो होला, उहिले कसैले घर बनाएर भाडामा पनि लाएको होला, त्यो हुनसक्छ, त्यो छानबिन गर्ने कुरा हो। तर त्यहाँ जुन किसिमको घरहरू भत्काइएर जुन किसिमको मान्छेहरू अहिले सडकमा रोइरहेका छन् होइन, रोइरहेका छन्, ती मान्छेहरू त सबै मान्छे त त्यो खालको त होइन होला। विगतमा राज्यले गल्ती गर्यो, त्यतिखेरको प्रधानमन्त्री, त्यतिखेरको मन्त्री, त्यतिखेरको मेयर, त्यतिखेरको उपमेयर, वडा अध्यक्षहरूले गल्ती गरे हो नि त। सार्वजनिक जग्गा हो भनेर त्यतिखेर नै तपाईँको चाहिँ रोकेको भए हुन्थ्यो नि त। मेरो पनि भनाइ चाहिँ त्यो क्या। अब सार्वजनिक जग्गामा बस है भनेर बसायो, बसिसकेपछि त्यो तपाईँको चाहिँ के अरे मान्छेहरूले होइन आर्थिक उन्नति त सबैले गरेको हुन्छ नि त, अलिअलि त हुँदैन। ल त्यही एउटा सानो तपाईँको टहरामा बालबालिका जन्मन्छन्, हुर्कन्छन्, अनि हुर्किसकेपछि कोही कोरिया जान्छ, कोही कहाँ जान्छ, कोही परदेश जान्छ, बनाएर के अरे तपाईँको पैसा कमाएर ल्याउँछ। पैसा कमाएर ल्याइसकेपछि त्यो तपाईँको बाँसको टाटीलाई हटाएर उसले एक खालको एउटा घर बनाउँछ अरे। र त्यो अन्तरालमा 20 वर्ष बितिसकेको हुन्छ, 25 वर्ष बितिसकेको हुन्छ, अनि अहिले आएर सरकारले चाहिँ भत्काइदिँदाखेरि आर्थिक क्षति भयो कि उन्नति भयो त?
मेरो तर्क चाहिँ के छ भने म चाहिँ प्रकृतिवादी मान्छे, हाम्रो श्रम संस्कृतिको सिद्धान्तमै प्रकृति छ। हामी त चरामुसाको लागि पनि काम गर्नुपर्छ भन्छौँ। मैले अघि भने नि, म डढेलो लाग्दाखेरि जङ्गलमा डढेलो निभाउँदै रातभरि त्यहीँ बास बस्ने मान्छे हो क्या म। किन भन्दाखेरि डढेलोले एउटा त वन तपाईँको बिगार्छ, अर्को कुरो करोडौँ किरा फट्याङ्ग्रा मरेर जान्छ। किरा फट्याङ्ग्रा मरेर गइसकेपछि त्यो किरा फट्याङ्ग्रा खाएर बाँच्ने चरा मरेर जान्छ, होइन? त्यसले गर्दाखेरि पुरा त्यो इकोलोजीको कुराहरू पनि आउँछ नि त। मेरो भनाइ चाहिँ के भन्दाखेरि यो संसारमा मान्छे मात्रै होइन, यो धरती मान्छेको मात्रै होइन है। एउटा चरालाई आफ्नो गुण प्यारो हुन्छ, माछालाई आफ्नो कुर प्यारो हुन्छ, एउटा कमिलालाई पनि आफ्नो वासस्थान प्यारो हुन्छ भने हामी त मान्छे हो नि। हाम्रो घर भनेको हाम्रो सामाजिक प्रतिष्ठासँग जोडिएको कुरा हुन्छ, होइन? होला बा के अरे तपाईँको विगतमा कुनै बेलामा चाहिँ तपाईँको चाहिँ गल्ती गर्यो होला मान्छेले, तर उसलाई त्यो खालको सजाय दिन छुट हामीलाई छैन। यो सरकारलाई त झन् छँदै छैन। धेरै आशा गरेका छन् यो सरकारसँग मान्छेले, होइन? मान्छेले आफ्नो नाम सोधिन्छ सुरुमा, तपाईँको नाम के हो भनेर, मेरो नाम फल, अब घर कहाँ हो भन्छ सोध्छ, दोस्रोमा त घर सोध्छ। परिचयसँग जोडिएको छ, प्रतिष्ठासँग जोडिएको छ, है? अनि 20औं वर्ष 30औं वर्षसम्म मकै पोलेर अलिअलि एउटा छाप्रो बनाएको सबै आरोप डाङडुङ भत्काइदियो। मेरो चाहिँ तपाईँको सन्तुष्टि छैन त्यसमा, होइन? त्यसले गर्दाखेरि सरकार त्यो खालको तपाईँको चाहिँ निरङ्कुश शैलीमा अगाडि बढ्नु हुँदैन, व्यवस्थापन गर्दै जानुपर्छ सुकुम्बासीलाई। अब यो यहाँ हाम्रो सरहरू थुप्रो तपाईँको चाहिँ विज्ञहरू हुनुहुन्छ, उहाँहरूलाई अझै सोध्नुहोस् भरे पत्रकार साथीहरूले, होइन? 28 सालमा भूमि सुधार आएको भन्ने छ, त्योभन्दा अगाडि सबै मान्छे तपाईँको चाहिँ सुकुम्बासी नै थियो होला सायद, होइन? यो भूमि कसैको पनि हुँदैन वास्तवमा भन्ने हो भने। एउटा नागरिकलाई बाँच्न पाउने अधिकार, घाँस बाँसको मौलिक हकको अधिकारदेखि चाहिँ तपाईँको मौलिक हकदेखि वञ्चित गर्न पाउँदैन भन्छु। र यो कुरामा हाम्रो बालेनजी लगायत उहाँको सरकार सचिएर अगाडि बढ्दाखेरि राम्रो हुन्छ, होइन भने गरिबलाई रुवाएर कुनै पनि शासकलाई फलिफाप भएको छैन संसारमा, है? गरिबलाई रुवाएर के तपाईँको चाहिँ बहादुरी हो त्यो? सरकारले सक्छ भने सिमानामा गएर गरोस् न, 2000 जना तपाईँको चाहिँ होइन प्रहरी पठाएर देखाओस् न त्यहाँ। त्यो सुकुम्बासी बस्तीमा चाहिँ तपाईँको त्यो आइमाई केटाकेटी होइन, सरी आइमाई भन्दा नरिसाउनु होला, महिला होइन, महिला केटाकेटीहरूलाई तर्साएर बुट देखाएर लट्ठी देखाएर कुन चाहिँ बहादुरी गरे हो त्यो? सक्छ भने मैले अस्ति भनिसकेको छु, सदनबाट पनि भनेको छु, महाकाली सीमा नदीमा भारतले उतापट्टि तपाईँको तटबन्धन गरिरहेछ, त्यो उसले गरेको तटबन्धन हालेको ब्रेकरले हाम्रोपट्टि चाहिँ महाकाली बगेर भूक्षय भइराखेको छ। त्यही भूक्षयले गर्दाखेरि तपाईँको बाटो बनेको छैन त्यहाँ। त्यहाँतिर चाहिँ एक सौ नचियाउने, त्यहाँ चियाउने डराउने, अनि यहाँनिर चाहिँ घडाप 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 घडाप। कसले किनिदिएको बन्दुक हो त्यो? कसले किनिदिएको लट्ठी हो त्यो? कसले किनिदिएको बुट हो त्यो? जनताको करबाट किनेको होइन। यो कुरा बिर्सिनु हुँदैन है। सरकार हामी जनताको सेवक हो, शासक होइन। यो कुरा कहिले पनि नबिर्सिनु भनेर भन्न चाहन्छु, होइन? थुप्रै कुराहरू छन्। अब यसो भन्दाखेरि फेरि अहिले ए सरकारको त विरोधै गर्नु हुँदैन भन्छन्। हामी प्रतिपक्ष हो, हामीलाई संविधानले दिएको अधिकार, कानुनले दिएको अधिकार, जनताले दिएको अधिकार, जनमत भएको मान्छे हो हामी, है। एउटा तपाईँको चाहिँ नि मोफसलमा फेसबुक चलाउने अभियन्ता मात्रै होइन अर्को साम्पाङ र श्रम संस्कृति पार्टी। तिनवटा अधिकार छ हामीलाई, संविधानले कानुनले दिएर जनताले दिएको अधिकार छ। त्यो अधिकार प्रयोग गरेर सरकारले गरेको हरेक गलत कार्यको हामी भण्डाफोर गर्छौँ। आफूले चाहिँ सुन राख्ने 200 केजी 300 केजी, त्यो सुनको स्रोत खोइ, अनि ठुल्ठुलो कुरा गर्ने होइन, तोला मिलाएर पनि बुझ्नुपर्छ कति कुरा त, होइन? अनि आफ्नो सम्पत्तिको स्रोत नदेखाउने सरकारलाई नैतिक अधिकार बन्छ, तैँले यस्तो गरी सरकारी जग्गामा बसिस् यो त्यो भन्ने। त्यसले गर्दाखेरि त्यसतर्फ पनि सरकारले चाहिँ के ध्यान दिनुपर्छ, आफ्नो सम्पत्तिको विवरण सार्वजनिक गर्नुपर्छ। सदन कहिले खुलाउन मान्दैन, अस्ति पनि कराउँदा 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 सदन खुल्याएको थियो, बन्द भइहाल्यो। कहिले बनाउने बजेट हामीले? अधुरा योजनाहरू कहाँ कहाँ छन्, के के छन्, कतिवटा पुलहरू अधुरा छन्, बाटो के छ अवस्था, है? युवा तपाईँको छैन हजारौँको सङ्ख्यामा दैनिक विदेश पलायन भइराखेको छ, त्यसलाई रोक्नका लागि के छ, यहीँ देशमा रोजगारीको व्यवस्था गर्नलाई के छ, त्यो छैन, केही सोच विचार केही पनि छैन योजना चाहिँ। अनि जहिले पनि डोजर, लट्ठी, बुट र बन्दुक, चारवटा सम्पत्ति नेपाल सरकारको अहिले देखाएको छ, देखाएको छ। मेरो फेसबुक आइडी जस्तो क्या, मेरो फेसबुक आइडी पनि देखाइ देखाइ गर्छ नि, आएको आएकै गर्छ भन्ने जस्तो। सरकारले डोजर, लट्ठी, बुट, बन्दुक त्यति हो त देखाउने, सम्पत्ति अरू छैन। अनि त्यति गर्दाखेरि सुशासन भइहाल्यो। हाम्रो तर्क त के छ भने, श्रम संस्कृतिको तर्क त यदि गरिबले भोक लागेर चोर्छ भने सरकार चाहिँ जेल जानुपर्छ, होइन? भोक लागेर चोरेको छ भने, फेरि लोभले चोरेको चाहिँ भ्रष्टाचारी हो, भोकले चोरेकोलाई भ्रष्टाचारी भन्नु मिल्दैन है। भोक लागेर चोरेको त आफ्नो ज्यान बचाउनुको लागि त चोर्छ त मान्छेले। यो देशमा कोही मान्छेले भोक लागेर चोरिरहेको छ भने सरकार चाहिँ जेल जानुपर्छ। अब यो शब्दलाई, यो वाक्यलाई व्याख्या विश्लेषण गरेर बेसरी बुझ्नु। सुरुमा त बुझिँदैन मैले भनेको कुरा के भन्यो भन्यो भन्छ, सोध्दो रहेछ सोध्दो रहेछ नि एक हप्ता पछाडि गुड भन्छ। यो मैले धेरै पहिलादेखि थाहा पाएको कुरा। अस्ति मैले भने सरकार धेरै नगर्नु है नगर्नु भनेको, मेरो फेसबुकको तपाईँको फलोवर्स स्वात्तै घट्यो 6000। अनि भरे गएर उपचार गरेर छोड्नुपर्छ है भनेको, नभन्दै उपचार गरेर छोडेपछि फेरि 1 लाख बढ्यो माथि फात्तै। अहिले यतिखेर मलाई गाली गर्दैछ यो सुकुम्बासीको बारेमा, होइन? घट्दैछ फलोवर्स, हेर्दैछु। अब 1-2 दिनपछि थाहा हुन्छ फेरि बढ्नेवाला छ। त्यो नयाँ घटना होइन मेरो लागि। विचार गर्नु न, जग्गा चाहिँ सरकारी सरकारी भन्छ, जग्गा चाहिँ सरकारको भने जनता चाहिँ कसको? एउटा घरको मुलीले होइन, बाउले आमाले मेरो जग्गा मेरो घर मात्रै भनेर हुन्छ, छोराछोरी चाहिँ कसको त? उसको हो कि होइन? अनि त्यो तपाईँको जनताको जिम्मा लिनुपर्छ पर्दैन? होला कोही मान्छेले तपाईँको चाहिँ कब्जा गरेर बस्या होला, कोही के होला, तर जनताको जिम्मा त लिनु पऱ्यो नि त। सबै मान्छेले कब्जै गरेर बस्या हो त? त्यो थापाथली त्यो गनाउने तपाईँको चाहिँ बागमतीको किनारमा त्यत्तिकै बस्या हो त? कसलाई रहर छ र बजारमा घर किनेर बस्ने हैसियत हुँदा हुँदै थापाथलीको गनाउने ढलनिर होइन बस्न कसैलाई रहर हुन्छ? मान्छे त सुखको खोजीमा निस्केको प्राणी पनि हो नि, होइन? न्यु रोडमा घर हुने मान्छे चाहिँ त्यहाँनिर आएर बस्छ त बस्दैन नि त। त्यसले गर्दाखेरि म भन्न चाहन्छु, सरकारले जुन किसिमको निर्मम खालको चाहिँ नि रवैया अहिले चाहिँ नि देखाउँदैछ, त्यो चाहिँ तपाईँको चाहिँ नि के अरे श्रम संस्कृतिले सहँदैन। हामी सधैँभरि आवाज उठाइ नै रहन्छौँ, सचिनुपर्छ। अर्को कुरा, अमेरिकी सेनाले नेपाली सेनालाई 100 मिलियन बराबरको केही किनिदिने रे हेलिकप्टर भन्ने सुने, सहयोग गर्ने रे भन्ने आयो है, 7वटा हेलिकप्टर। अब सदन त खोल्दैन साथीहरूले, मैले एक्लै गएर खोल्न मिलेन, त्यहाँ गएर भन्नुपर्ने छ मैले है। त्यो खालको सहयोग लिनु पर्दैन, हामीले कहाँ जाने हो र? हामी आफै किनौँ न, किन खालि अर्काले दिनुपर्ने है? त्यसै पनि एमसिसी, एसपिपी, युरेनियम के अरे तपाईँको प्रशोधन भन्ने कुराहरू आइरहँदाखेरि हामीलाई चाहिँदैन त्यो कहीँ जानलाई, हामी आफै किनौँ, हामी आफै किनौँ। सरकारले त्यो सहयोग लिनु हुँदैन भनेर भन्न चाहन्छु एउटा प्रतिपक्षको नेता भएको हैसियतबाट।